नमस्कार सम्पूर्णमा। आज माघ 1 गते आइतबार 2079 साल। हामी दुःखको घडीमा छौँ। हामीलाई दुःखद समाचार सुन्नमा आएको छ। पोखरामा यति एयरलाइन्सको विमान दुर्घटनाग्रस्त भएको छ, जसबाट धेरै यात्रुहरूले ज्यान गुमाइसक्नु भएको छ भने कति यात्रुहरूको उद्धार गर्न बाँकी नै छ। यो घटनाको बारेमा र यस्ता विभिन्न घटनाको बारेमा मैले पहिले नै दीक्षाहरू सार्वजनिक गर्ने गर्छु। जसरी मैले बाल्यकालदेखि नै तन्त्रको सेवामा लाग्दै गर्दा यस पछाडि जुन एउटा अलौकिक शक्ति छ त्यसबाट मैले पाएका दीक्षाहरू सार्वजनिक गरि नै रहेको हुन्छु र ती कुराहरू साबित हुँदै नै आउँछन्। धेरैले मैले पहिले नै दीक्षाहरू सार्वजनिक गर्दाखेरि केही भविष्यवाणीहरू गर्दाखेरि चाहिँ धेरै आलोचनाहरू पनि गर्नुहुन्छ, तर ती कुराहरू चाहिँ समय सापेक्ष प्रस्तुत हुँदै जान्छन्, सत्यतामा बदलिँदै जान्छन्। किनकि हामी कुनै पनि वाणीहरू बोलिन्छ यत्तिकै हावाको भरमा बोलिँदैन। एउटा ज्योतिष शास्त्र, एउटा ज्योतिषी भइसकेपछि त्यसका नियमहरू पालनाहरू गर्दै नै हामी बोलिरहेका हुन्छौँ। देखेका कुराहरू, हुन सक्ने कुराहरू जुन चाहिँ आफूले शक्ति मार्फत दीक्षा पाइन्छ ती मात्रै बोलेका हुन्छौँ। मैले कार्तिक 22 गते चन्द्रग्रहणको दिन साँझमा पाएको सपनीमा पाएको दीक्षा चाहिँ मैले 23 गते आफ्नो सामाजिक सञ्जाल युट्युब र अफिसियल पेजमा सार्वजनिक गरेको थिएँ। देशमा केही परिवर्तनको योग र केही घटनाहरू घट्न सक्ने भनेर उक्त कुराहरू साबित हुँदै आउँदै गर्दा आज घटना पनि भएको छ। पोखरामा यति एयरलाइन्सको विमान दुर्घटनाग्रस्त भइसकेको छ र अझै पनि यो वर्ष हाम्रो लागि अत्यन्त कष्टकर छ। अझै पनि हामी यो वैशाखभित्रमा जुन यो वर्षको अन्तिमसम्म पनि अन्य घटनाहरू पनि घट्न सक्ने किसिमको भाव मैले देखिरहेको छु। आज बिहान पख मात्रै पनि मलाई सपनामा अलिकति कष्ट भएको थियो, जसले गर्दाखेरि चाहिँ अब छिटै पनि केही नराम्रा घटनाहरू घट्न सक्ने किसिमको भाव देखिएको छ। मलाई राति सपनामा एकदम खटपटी छुटेको थियो, एकदम गाह्रो भएको थियो। कुलदेवले दीक्षा दिइसक्नु भएको थियो। आज हामी दुःखद क्षणमा छौँ। सम्पूर्ण मृतक आत्माहरूप्रति हृदयत श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र हामीले तपाईहरूलाई भविष्यमा घट्न सक्ने घटनाहरू जुन मैले अलौकिक शक्ति मार्फत दीक्षाहरू पाउँछु त्यो सार्वजनिक गरिरहेको नै हुन्छु। तपाईँहरू हाम्रो अफिसियल पेजहरूमा जोडिँदै गर्नुहोला र यस घटनाको बारेमा जुन हामीले पहिले नै सार्वजनिक गरेका थियौँ त्यो आज साबित भएको छ, दुर्घटना भएको छ।